हेलो साथीहरू, आज चाहिँ मैले यो नेपाल विद्युत प्राधिकरणको एप्सको बारेमा जानकारी दिन गइरहेको छु। मैले पहिलेको भिडियोमा पनि भनेको थिएँ, वेबसाइटमा चाहिँ हामीहरूले मिटर रिडिङ इन्ट्री गरेको थियौँ र वेबसाइटको माध्यमबाट गरेको थियौँ नेपाल विद्युत प्राधिकरणको, र बिल चाहिँ पेमेन्ट गरेर पनि देखाएको थियौँ। र नेपाल विद्युत प्राधिकरणले चाहिँ छिट्टै एप्स ल्याउँछ भन्ने सन्दर्भमा चाहिँ मैले भिडियो बनाएको थिएँ, त्यसको सम्बन्धमा पनि मैले के जानकारी दिएको थिएँ। र यस भिडियोमा चाहिँ नेपाल विद्युत प्राधिकरणले बनाएको एप्समा के के कुराहरू छन् र हामीले के के कुराहरूलाई प्रयोग गरेर हामीहरूले नेपाल विद्युत प्राधिकरणको मिटरमा आएको युनिटलाई चढाएर चाहिँ हामीहरूले त्यही एप्स मार्फत त्यही एप्स अन्तर्गत गएर हामीहरू चाहिँ विद्युतको बिल पेमेन्ट गर्न सक्छौँ भनेर चाहिँ यो भिडियो बनाउन गइरहेको छु। भिडियोलाई चाहिँ कति पनि नकटाएर हेर्नु होला, किन भन्दाखेरि हरेक स्टेपहरू हजुरले बुझ्नु भएन भनेपछि चाहिँ बुझ्नु चाहिँ एकदम गाह्रो हुन्छ, स्टेपहरू हेर्नु भएन भने चाहिँ। त्यही भएर चाहिँ भिडियो हेर्दाखेरि लास्टसम्म हेर्नु होला, किन भन्दाखेरि बिचमा काटेर हेर्नुभयो भने चाहिँ हजुरले बुझ्नुहुने छैन। भिडियोलाई चाहिँ कति ढिलो नगरेर सुरु गरिहाल्यौँ। Let get started. सर्वप्रथम चाहिँ हजुरहरूले आफ्नो मोबाइलमा डाटा अथवा वाइफाई खोल्नुपर्ने हुन्छ। हामीलाई चाहिँ नेट चाहिने हुन्छ, किन भन्दाखेरि एप्लिकेसन डाउनलोड गर्दाखेरि नेटको आवश्यकता पर्छ। हजुरहरू चाहिँ नेट खोलिसकेपछि हजुरहरूको मोबाइलमा रहेको चाहिँ त्यो क्रोम अथवा अरू कुनै ब्राउजरहरू प्रयोग गर्न सक्नुहुन्छ। म चाहिँ क्रोम प्रयोग गर्न गइरहेको छु। फर्स्ट अफ अल चाहिँ क्रोमलाई यसरी क्लिक गर्नुहोस्। क्रोमलाई क्लिक गरिसकेपछि यहाँनिर एउटा इन्टरफेस देखाउँछ। हजुरहरूले चाहिँ यहाँनिर एनइएको चाहिँ वेबसाइट थिच्नुपर्ने हुन्छ, www.nea.org.np भनेर थिच्नुपर्ने हुन्छ। यो लिङ्क चाहिँ म डिस्क्रिप्सनमा पनि दिनेछु हजुरहरूलाई, जसले गर्दा हजुरलाई सजिलो हुनेछ। र यसलाई क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस देखाउँछ र पहिलेको भन्दा चाहिँ अलिकति चेन्जेबल जस्तो देखिन्छ, किन भन्दाखेरि यहाँनिर के कुरा थपेको छ। जस्तो हामीलाई चाहिँ एनइएको एन्ड्रोइड एप चाहिएको हो, त्यो चाहिँ सेल्फ मिटर रिडिङ गर्नको लागि, त्यसको लागि चाहिँ हामीले एनइए एन्ड्रोइड एप भनेर यसरी यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि do you want to download NEA app zip again भनेर भनेको छ, डाउनलोडमा जानुपर्ने हुन्छ। यस डाउनलोड गरेपछि ओपन गर्नुपर्ने हुन्छ। ओपन गरिसकेपछि चाहिँ यहाँनिर हाम्रो यो जिप फाइलमा भएको हुन्छ, यसलाई चाहिँ हामीले एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ। यसरी एक्सट्र्याक्टमा क्लिक गर्नुहोला। त्यसपछि चाहिँ क्लिक गरिसकेपछि यहाँनिर एप देखाउँछ, यसलाई चाहिँ हामीले इन्स्टल गर्नुपर्ने हुन्छ। यसरी इन्स्टलमा थिचिसकेपछि चाहिँ यो इन्स्टल भइहाल्छ। हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो एप चाहिँ सक्सेसफुल्ली इन्स्टल भइसकेको छ। हामी चाहिँ डनमा गर्छौँ। डन गरिसकेपछि चाहिँ बाहिर आउँछौँ। बाहिर आइसकेपछि हाम्रो चाहिँ एप कहाँ इन्स्टल भएको छ हेर्छौँ। यसरी चाहिँ यहाँ नेपाल इलेक्ट्रिसिटी अथोरिटी भनेर चाहिँ नेपाल विद्युत प्राधिकरणको एप चाहिँ इन्स्टल भइसकेको छ। र चाहिँ हामी क्लिक गर्छौँ र हजुरले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। हामीले चाहिँ एपमा के के कुराहरू छ यो भन्ने कुरा चाहिँ पहिला चाहिँ यसको बारेमा भन्न गइरहेको छु। हामीहरूले मेन मैले यो भिडियो बनाउनुको उद्देश्य चाहिँ हामीहरूले सेल्फ मिटर रिडिङ कसरी गर्न सक्छौँ एपको माध्यमबाट भनेर चाहिँ यसको जानकारी गराउन गइरहेको हुँ। हामीहरू चाहिँ होममा गएर अरू केही पनि नहेरेर चाहिँ हामीहरूले सेल्फ मिटर रिडिङ चाहिँ हेर्छौँ, किन भन्दाखेरि यो भिडियो बनाउनुको उद्देश्य नै सेल्फ मिटर रिडिङ कसरी गर्न सकिन्छ भनेर हो। हामीले चाहिँ वेबसाइटबाट कसरी बनाउने भनेर चाहिँ पहिलो भिडियोमा भइसकेको छ। अब चाहिँ हामीहरूले यहाँनिर रजिस्टर गर्नुपर्ने हुन्छ। जस्तो कि यहाँ ट्याप टु रजिस्टरमा गएर चाहिँ हामीहरूले आफ्नो कन्ज्युमर नेम, आफ्नो त्यसमा कार्डमा भएको नम्बर राख्नुपर्ने हुन्छ। त्यसपछि इमेल छ भने राख्नुहोस्, नत्र पर्दैन। त्यसपछि यहाँनिर चाहिँ मोबाइल नम्बर राख्नुहोस्। त्यसपछि पासवर्डमा पनि मोबाइल नम्बर राख्नु होला, किन भन्दाखेरि आफूलाई सजिलो हुन्छ, अथवा आफूले चाहिँ सम्झिने खालको पासवर्ड चाहिँ यहाँनिर राख्नु होला। त्यसपछि कन्फर्म पासवर्ड फेरि त्यही पासवर्ड चाहिँ दोहोऱ्याउनु होला। त्यो गइसकेपछि रजिस्टरमा गइसकेपछि चाहिँ हजुरको सक्सेसफुल्ली रजिस्टर भइहाल्छ। रजिस्टर भइसकेपछि हामीहरू चाहिँ त्यसबाट चाहिँ आउट हुनुपर्ने हुन्छ। त्यहाँबाट आउट भइसकेपछि चाहिँ यहाँनिर फेरि लगइन here भनेर देखाउँछ। त्यसपछि हामीहरू चाहिँ लगइन गर्नुपर्ने हुन्छ। यो लगइन गर्नको लागि चाहिँ मैले अलरेडी बनाइसकेको छु। हजुरले मैले सिकाएको अनुसार तरिका अनुसार गर्नुहोला। जस्तो कि मैले आफ्नो लगइन गर्न गइरहेको छु। हाम्रो चाहिँ आफ्नो पासवर्ड र मेल राखिसकेपछि लगइन सक्सेसफुल भन्छ। त्यसलाई ओके गऱ्यो भने चाहिँ हामीहरू भित्र जान सक्छौँ। त्यसपछि हामी चाहिँ यहाँनिर एड कन्ज्युमर गर्नुपर्ने हुन्छ। हामीले वेबसाइटमा गरेको जस्तै तरिका नै हो। त्यसपछि यहाँनिर चाहिँ ट्याब टु सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ कुन ठाउँ आफ्नो सिलेक्ट गर्नुहोला, अथवा यहाँनिर नाम डिसिएस थाहा छ, आफूले विद्युतको पैसा बुझाउन जाने ठाउँ चाहिँ हजुरलाई थाहा छ भनेपछि त्यसलाई चाहिँ क्लिक गर्नुहोला।
अथवा हजुरको कार्डमा लेखेको हुन्छ त्यसको ठाउँ चाहिँ क्लिक गर्नु। जस्तो कि मैले चाहिँ यहाँनिर तुलसीपुर लेख्न गएको छु, यसो तुलसीपुर लेखेँ मैले चाहिँ हजुरको कहाँ हो त्यो गर्नुपर्ने हुन्छ। त्यसपछि कन्ज्युमर आइडी, कम्प्युटरको आइडी नम्बर थिच्नुपर्ने हुन्छ, जस्तो कि 4 अङ्कको लगभग अथवा बढी पनि हुनसक्छ। हजुरको जुन नम्बर मात्रै हुन्छ, कुनै पनि अरू केही पनि हुँदैन, ओन्ली नम्बर हुन्छ, त्यो खालको नम्बर मात्रै थिच्नु पऱ्यो। त्यसपछि एससी नम्बर भनेर भनेको छ। Contact number, sale contact number चाहिँ हजुरको यस्तो देखाएको छ, जस्तो 002.23 यहाँनिर देखाएको छ, हजुरले देख्न सक्नुहुन्छ 002 यस्तो खालको नम्बर चाहिँ हजुरले यहाँ थिच्नुपर्ने भयो। यो थिचिसकेपछि चाहिँ हजुरले सबमिट गर्नुपर्ने हुन्छ। सबमिट गरिसकेपछि चाहिँ भनेको अनुसार चाहिँ मागेको आफ्नो मिटर अङ्क र अब यतावत विभिन्न कुराहरू चढाएर चाहिँ हजुरले सजिलै आफ्नो सेल्फ मिटर रिडिङ गर्न सक्नुहुन्छ। यसरी चाहिँ हामीहरूले मिटर चाहिँ रिडिङ गर्न सक्छौँ। र यो रिडिङ गरिसकेपछि हामीहरूले कसरी तिर्ने त, अनलाइन बिल पेमेन्ट कसरी तिर्ने त भनेर चाहिँ हामीहरू डाइरेक्टली कुनै अनलाइन पेमेन्ट आफ्नो के छ, ई सेवा, खल्ती, आइएमई पे अथवा अरू कुनै अनलाइन छ भने त्यसमा जानुहोस्, अथवा यहाँनिर अनलाइन बिल पेमेन्टमा क्लिक गरेर ई सेवा यहाँनिर छ, अर्को Nepal investment bank limited, city express, त्यसपछि अर्को यहाँनिर छ, विभिन्न कुराहरू यहाँ दिएको छ। आफ्नो मोबाइलमा चाहिँ कुन चाहिँ इन्स्टल छ त, कुन चाहिँ चिज हजुरले चलाइराख्नु भएको छ त्यो मात्रै खुल्छ। जस्तो मैले सिटी एक्सप्रेस खोल्न लागेको भए चाहिँ त्यो चिज चाहिँ मेरोमा त्योद्वारा चाहिँ मैले काम गरिरहेको हुनुपर्ने हुन्छ, मेरो मोबाइलमा चाहिँ हुनुपर्ने हुन्छ। त्यसरी चाहिँ हामीले गर्न सक्छौँ। जस्तै मेरोमा ई सेवा छ, मैले चाहिँ ई सेवा कन्टिन्यू पेमेन्ट गरेँ। ई सेवा गरिसकेपछि चाहिँ यहाँनिर इलेक्ट्रिसिटीमा जाने, इलेक्ट्रिसिटीमा गइसकेपछि फेरि आफ्नो काउन्टर सिलेक्ट गर्ने, त्यसपछि एससी नम्बर त्यो 00.2 यस्तो खालको पोइन्ट भएको नम्बर थिच्ने र यहाँनिर कस्टमर आइडी थिच्ने। यदि थिचिसकेपछि चाहिँ सजिलैसँग हामीहरूले बिल चाहिँ पेमेन्ट गर्न सक्छौँ आफ्नो खातामा चाहिँ, ई सेवामा चाहिँ अथवा अरू कुनैमा चाहिँ अनलाइन पेमेन्टको लागि चाहिँ ब्यालेन्स हुनु पऱ्यो। त्यसो चाहिँ हामीहरूले सजिलैसँग विद्युतमा चाहिँ विद्युतको पैसा चाहिँ सजिलैसँग हामीहरूले तिर्न सक्छौँ र घरबाटै बसेर चाहिँ हामीहरूले विद्युतमा रहेको हाम्रो अनलाइन पेमेन्ट चाहिँ यसरी चाहिँ हामीहरूले आफ्नो वालेटबाट अथवा आफ्नो अनलाइन पेमेन्टबाट चाहिँ सजिलैसँग एप्सको माध्यमबाट चाहिँ हामीहरूले गर्न सक्छौँ।